ती माथिबाट बगरमा झरेको मान्छे त्यस्तो त हुन नपर्ने, मारेरै फालेको शङ्का छ मलाई चाहिँ।
हो, त्यसरी माया प्रेम लगाएको मान्छेले, माया गरेको मान्छेले हत्या गर्यो कि भन्ने एउटा कुरो, गर्यो कि गरेन भन्ने त्यहाँनिर दुईवटा कुरा आउँछ।
होइन, मेरो छोरीको त ससुरा हो नि, उनलाई आँखा लाउने, उनीसँग उनलाई धेरै नै अब दबाब दिइरहने, थर्काइरहने, घचघच्याइरहने गरेर धेरै भएको थियो।
ए, त उहाँ आफ्नै तपाईँको ज्वाइँले आफ्नो बुवालाई नै थर्काउनुहुन्थ्यो?
अनि आफ्नो बुवासँग नि झगडा परिरहने, अनि आफ्नो बुवालाई आँखा लगाउने, दुई तिनचोटि दोहोऱ्याएर बोल्दा पनि नबोलेपछि झ्याप्प छातीमा समातेर जुरुक्क उठाइयो। किन नबोल्नु भएको तिमी, छोरी खोइ, मेरो छोरी खोइ भनेर सोद्धा मऱ्यो।
उहाँहरूकै अगाडि त्यसो भन्नुभयो।
के कारणले मऱ्यो त छोरी भन्दा मैले चुरोट खाएको थिएँ, मैले चुरोट खाँदाखेरि मलाई मेरो मम्मीले हिर्कायो, मेरो मम्मीले मलाई हिर्काएपछि तपाईँ छोरी गएर फलानेर मऱ्यो। अब यति माथि म प्रहरीसँग नि मैले कुरो गरेँ, यति माथिबाट झरेको मान्छे केही हुन पर्ने हो, मर्ने मान्छेले बिचमा जस्ता तपाईँको यसरी तल यस माथि दुई ढलान माथि बराबरको जस्ता छ, यसरी त्रिशुलीपट्टि नदीपट्टि फर्केको जस्ता पातालो जस्ता जस्तामा टेकेर हान फाले भनेको छ, त्यो जस्ता कुच्चिन पर्ने, चप्पल ट्याक्क मिलाएर बराबरी यसरी इट्टा जोडेर राखेको जस्तो गरेर चप्पल राखेको छ। अलिकति इन्ची एक सुता दायाँ बायाँ पनि छैन चप्पल।
अनि त्यो
जाँड खान्छ रैसी खान्छ भनेर त्यो कुरो मलाई भन्नु पनि थिएन है, अब भएको कुरो बोल्नुपर्छ, नभएको कुरो बोल्नु हुँदैन हेरी, तर रक्सी खान्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ थाहा छैन है।
हजुर, एकदमै, हजुर। खास
त्यहाँदेखि उनीहरूको घर पनि डक्टर पनि पुग्यो, भोलि पोस्टमास्टरबाट नि अलिकति फरक पर्न जान्छ कि छिमेकीको नाताले पनि उनीहरूकै सपोर्ट लिएर भएको कुरोलाई पनि भएन भनिन्छ कि भन्ने कुरो सोच भएर अनि हाम्रो उताको माइतीपट्टिको टिमले पनि अनि हुन्छ नि त हुन्छ, उसो भए अलिकति त्यस्तो दोधारमा परेका छौँ भन्ने किन गर्ने, अब ठाउँमै गएर गरिदिने, ठाउँमै गएर गरिदिएपछि राम्रो देखिन्छ होला भन्ने कुरो भयो। यहाँ रिपोर्ट निस्किसक्यो अरे भनेर सुनेको छु।
धादिङ जिल्लामा 20 वर्षीय युवती मृतावस्थामा फेला परेकी छिन्। गत 21 गतेका दिन साँझ 8देखि 9 बजेको टाइममा उनी मृतावस्थामा फेला परेको हामीले जानकारी पाएका छौँ। खास उनी मृत अवस्थामा फेला त परिन्, उनले आत्महत्या गरिन् कि उनको हत्या भयो कि के भयो, यति बेला घरका माइती पक्षले चाहिँ हत्या नै हो भन्ने कुराहरू शङ्का गरिरहनु भएको छ। भनेपछि घरकाले चाहिँ आत्महत्या हो, आत्महत्या गरिन् भन्ने कुराहरू आएको छ। र माइती पक्षकाले चाहिँ के भन्नुभएको छ भन्दा चप्पल पनि मिलाएर राखेको थियो, मर्ने मान्छेलाई चाहिँ चप्पल मिलाएर राख्दैन, यी यावतका कुराहरू धेरै उहाँहरूले शङ्का गर्नुभएको छ। खास यो आशंका चाहिँ उहाँहरूको जायज छ कि छैन, खास के भएको थियो, छोरीले यसो किन गरिन् भन्नका लागि यति बेला जो मृतावस्थामा फेला पर्नुभएको थियो 20 वर्षीय युवती, उहाँको बुबा मेरो साथमा हुनुहुन्छ। सर्वप्रथम बुवा, स्वागत छ हजुरलाई। हजुरको शुभ नाम भनिदिनुहोस् न सुरुमा।
तिलक सुनार।
तिलक सुनार है। गत 21 गतेको दिन साँझ 8देखि 9 बजेको टाइममा हजुरको छोरी 20 वर्षकी युवती मृतावस्थामा फेला पर्नुभयो।
हजुर,
सुरुमा यो घटना कसरी थाहा पाउनु भएको थियो, अलिकति त्यो पृष्ठभूमिलाई जानकारी गराइदिनुहोस् न हामीलाई।
अब घटना भन्दाखेरिमा म त्यतिखेर घरमा थिइनँ, म यहाँ चन्द्रगिरीमा काम गर्थेँ, यही टेबल टार चन्द्रगिरीमा काम गर्थेँ। दिनभरि काम गरियो, बेलुका 5 बजे नानीलाई फोन गरेर, फोन नानीले गर्यो, फोन गरेँ, फोन गरेपछि बुवा कता हुनुहुन्छ तपाईँ? म काममा छु। नानी कहाँ हो त काम भनेपछि काठमाडौँ माथि चन्द्रगिरी भन्ने ठाउँमा छु भने। अनि भनेपछि जाडो छ त्यता त तातो तातो लुगा लाउनु, समयमा खाना खानुहोस् है बुवा भनेर, ल ल नानी तिम्रो ख्याल गर, मेरो त टेन्सन लिनु पर्दैन, तिमी आफू राम्रोसँग बस, तिमीलाई त ठिक छ नि भने, ठिक छ बुबा भने 5 बजीतिर। त्यति भनेपछि कामसामा 6 बजीतिर हाम्रो काम छुट्टी भयो। 6 बजे काम छुट्टी भएपछि हामी हात खुट्टा धोएर कोही खाना पकाउन थाले, कोही आराम गर्न थाले। अनि खाना पकाएर खाने टाइम भइसकेको थियो, मलाई फोन आयो, त्रिशुली मेरो बुढीको फुपू दिदीले फोन गर्यो। अनि फोन गरेपछि तपाईँ कता हुनुहुन्छ ज्वाइँ भन्नुभयो। म यता चन्द्रगिरीतिर छु दिदी, किन र के भयो र भनेपछि अनि सन्जुलाई के भयो भने अब बेसरी हुलचल मचे अरे, तपाईँलाई फोन आएको छैन भने, आएको छैन भने। अनि आएको छैन भनेपछि के भयो र त्यहाँ के थाहा पाउनु भयो तपाईँले भनेर सोद्धा सन्जुको घरमा त बेसरी हुलचल मचे अरे भनेपछि अनि मैले घरमा फोन गरेँ। घरमा बुढीले फोन गर्दा ओए तँलाई कतैबाट फोन आएछ भनेर सोद्धाखेरिमा अनि फेरि मलाई थाहा छैन भन्यो उनले। अनि एकछिनपछि पर्खिन्, ऊ त थाहा छैन रे भन्यो। एकछिन पर्खेर बसी, फेरि एकछिनपछि दिदीले उतै फोन गरेको थियो मलाई। अनि मैले फोन गरिसकेपछि अँ दिदीले फोन गरेको थियो, सन्जु घरमा ठुलो घटना घटिसकेको छ अरे भनेपछि अनि के भयो के भयो, न मऱ्यो न के घटना घट्यो मात्रै भने सुने मैले।
अहिले तपाईँको जवाई चाहिँ कहाँ हुनुहुन्छ?
हजुर,
ज्वाइँ कहाँ हुनुहुन्छ अहिले?
ज्वाइँ अहिले उहीँ त्रिशुली चौकीमा छ,
चौकीमा हुनुहुन्छ, पक्राउ गरेको छ, प्रहरीले अनुसन्धान गरिरहेछ होइन त?
अनुसन्धान गरिरहेको छ।
अब तपाईँहरूले आशंका गरिरहनु भएको छ मृत अवस्थामा फेला पर्यो र शङ्कास्पद तरिकाले फेला पर्यो भन्ने कुराहरूले तपाईँले शङ्का गरिरहनु भएको छ छोरीको हत्या हो कि भनेर।
हजुर
बिहे चाहिँ कहिले भएको थियो छोरीको खास?
म भदौ 1 गते, भदौ 1 गते उनीहरू आफ्नो खुसी राजी भएर
भदौ 1 गते यही। ए उहाँहरू नै राजी खुसी भएर लभ म्यारेज गर्नुभयो होइन त?
आएको। अनि मलाई चाहिँ कसरी शङ्का लाग्यो भनेदेखि तपाईँको 2 ढलानबाट झऱ्यो भनेको छ, तल फेरि अर्को एक ढलानको तल त्रिशुलीमा एक ढलान बराबरको अर्को छ, लगभग जग्गा 3 ढलान छ है। 3 ढलानबाट खसेको मान्छे, बगरमा परेको मान्छे टाउको फुट्नु पर्ने, हात 3-4 ठाउँमा भाँचिनु पर्ने, खुट्टा फ्र्याक्चर हुनुपर्ने, शरीरमा चोटपोट हुनुपर्ने, त्यो केही पनि भएको छैन। मात्रै अलिकति पछाडि चोट र मुखबाट अलिकति रगत आएको छ। अनि त्यसरी त्यति माथिबाट बगरमा झरेको मान्छे त्यस्तो त हुन नपर्ने, मारेरै फालेको शङ्का छ मलाई चाहिँ। मलाई खासै मारेरै फालेको लाग्छ। त्यो अपराधी नै हो, त्यो अपराधीलाई कारवाही हुनैपर्छ।
खास अब तपाईँ आफै दुःखमा हुनुहुन्छ, छोरी 20 वर्षकी छोरी मृत अवस्थामा फेला पर्नुभयो र उहाँको घर परिवार पनि दुःखमा त पक्कै हुनुहुन्छ होला, घरको बुहारी बित्नु भएको छ होइन, खास दुःखै मानेर बस्नु भएको छ।
उहाँको घर परिवार पनि दुःखै मानेर बसेको छ, दुःखै मानेर बसेको। अब
अब तपाईँको शङ्का चाहिँ को माथि छ त खास? अब
मलाई ज्वाइँमाथि नै छ।
त्यस्तो कहिले छोरी माइत आउँदा छोरीले कहिले ज्वाइँप्रति गुनासो गरेको त्यस्तो केही कुराहरू छ?
होइन होइन, धेरै छोरीले धेरै बेर नै अब योभन्दा 2 महिना 3 महिनादेखिबाटै घचघचाइरहन्थ्यो ससुरालाई, ससुरासँग आँखा लाउँथ्यो, उनको आफ्नै ससुरालाई, के अरे उनको आफ्नै बाउलाई, अब मेरो छोरीको त ससुरा भयो नि, उनलाई आँखा लाउने, उनीसँग नै धेरै नै अब दबाब दिइरहने, थर्काइरहने, घचघचाइरहने गरेर चाहिँ धेरै भएको थियो। अनि अनि
ए त उहाँ आफ्नै तपाईँको ज्वाइँले आफ्नो बुवालाई नै थर्काउनुहुन्थ्यो?
आफ्नो बुवासँग नि झगडा परिरहने, अनि आफ्नो बुवालाई आँखा लगाउने, अनि त्यस्तो भइरहेको थियो।
आँखा लगाउने भन्नु मतलब के कुराको हो त्यस्तो?
अब जस्तै नराम्रो व्यवहार सोध्ने, घृणाको व्यवहारहरू सोध्ने, त्यस्तो सोध्ने भइरहेको थियो। अनि हुँदाहुँदै त्यो दिन पनि झगडै पऱ्यो अरे, देखाएको छ अरे। अब चुरोटको निउमा मैले चाहिँ के सोधेँ भने, अनि म हिजो आएँ, अस्ति बेलुकाको घटना, हिजो 9 बजे केबल कार खुलेपछि म रातभरि फत्र फत्र परेर त्यहीँ चन्द्रगिरीमा बसेँ, गाडीको बाटो थिएन, अभाव वनको माझमा काम थियो। 9 बजे केबल कार चढेर आएर एकैचोटि उनको घरमा झरेँ। नानी पनि उहीँ अब हस्पिटलै रहेछ, ज्वाइँ पनि हस्पिटलै नाटक गरेर बेडमा लडेर बसिरहेको रहेछ। फटाफटी गएर अनि उनले सोधेँ मैले, अनि ज्वाइँ ज्वाइँ भनेर बोलाएँ, बोल्नु भएन उहाँ, एक वचन पनि बोल्नु भएन। दुई तिनचोटि दोहोऱ्याएर बोल्दा पनि नबोलेपछि झ्याप्प छातीमा समातेर जुरुक्क उठाएँ, किन नबोल्नु भएको तिमी, छोरी खोइ, मेरो छोरी खोइ भनेर सोद्धा मऱ्यो है, एकैचोटि मऱ्यो।
त्यो भन्दाखेरि चाहिँ कस्तो व्यवहारले भन्नुभएको थियो?
अनि
जो डाहा तरिकाले भन्नुभएको थियो कि एउटा मायालु तरिकाले भन्नुभएको थियो कि?
होइन होइन, मैले मायालु तरिकाले सोधेँ, प्रहरीहरू सबैले घेरेर बसेको छ, सबैले घेरेर बसेको छ, ज्वाइँ छोरी खोइ त भनेपछि मऱ्यो। बोल्दै बोलेन, बोल्दै बोलेन, नबोलेपछि मऱ्यो भनेन, छोरी खोइ त भन्दा अब धेरै पटक भन्दा नबोलेपछि झ्याप्प छातीमा समातेर त्यसरी हटाबाट यसरी उठाइ, खोइ छोरी भनेपछि मऱ्यो। अनि के कारणले मऱ्यो छोरी भनेपछि मैले चुरोट खाएको थिएँ, मलाई मम्मीले पेटै हिर्काइदियो, मलाई पेटमा हिर्काएपछि तपाईँ छोरी गएर फला हानेर मऱ्यो। के त्यो तरिकाले मान्छे मर्छ? मान्छे मर्न त धेरै नै चोट हुनुपर्छ, धेरै नै बोझ हुनुपर्छ, धेरै नै टेन्सन हुनुपर्छ। के चुरोट खाएको निमा मलाई मम्मीले हिर्कायो, मलाई मम्मीले हिर्काएपछि तपाईँ छोरी गएर हान थाल्यो, प्रहरीहरू सहित त्यहाँ छ।
खास अब तपाईँको छोराले, तपाईँको ज्वाइँले यो बयान दिनुभयो, यही कुरा भन्नुभयो भनेपछि चाहिँ तपाईँको शङ्का जायजै छ होइन?
यो जायज मेरो शङ्का जायज होइन होइन होइन, केही कुरो नै उहाँले अब प्रत्यक्ष भनेकै मलाई उनले हस्पिटलमा प्रहरी लागेको छ त्यहाँ सबै सबै
यदि यो गलत कुरा त होइन नि, तपाईँले जे कुरा भनिरहनु भएको छ होइन? प्रहरीका साथीहरू सबै हुनुहुन्थ्यो, उहाँहरूकै अगाडि त्यसो भन्नुभयो।
के कारणले मऱ्यो त छोरी भन्दा मैले चुरोट खाएको थिएँ, मैले चुरोट खाँदाखेरि मलाई मेरो मम्मीले हिर्कायो, मेरो मम्मीले मलाई हिर्काएपछि तपाईँ छोरी गएर फलानेर मऱ्यो।
खास अब तपाईँको छोरी बेला बेला माइत गइरहनुहुन्थ्यो होला होइन? तपाईँको माइततिर नानीको तपाईँको छोरीको घर चाहिँ कति
भदौ 1 गतेबाट दुईचोटि तिनचोटि गयो, तिनचोटि।
तिनचोटि जानुभयो। त्यो गएको बेलामा तपाईँहरूलाई केही गुनासो गर्नुहुन्थ्यो त्यस्तो ज्वाइँले यस्तो व्यवहार देखाउनुहुन्छ, यसो यसो गर्नुहुन्छ, दुःख दिनुहुन्छ, टर्चर दिनुहुन्छ, कहिले भन्नुभयो?
त्यस्तो उसले भन्दै भन्थेन हामीलाई आएर, ऊ धेरै बोल्ने मान्छे होइन, ऊ व्यथा पिर लाग्यो भने पनि सकेसम्म खप्ने, अर्कोलाई टचरै नदिने, अर्कोलाई टेन्सन नदिने, त्यो खप्नै नसक्ने भयो भने, सहनै नसक्ने अत्याधिकै भयो भने अनि बाहिर निस्किने हो, त्यसरी लुकेर बस्थ्यो। मैले घरमा थाहा पाउँथेँ, मलाई घरमा आएर नि भन्थ्यो तपाईँको के अरे ज्वाइँलाई आएर सम्झाउन आउनुहोस् तपाईँ भनेर भन्थ्यो उहाँहरूले मलाई।
अब उहाँहरूले
अनि मैले के भन्थेँ भनेदेखि छोरीले कुनै गल्ती गर्यो भने छोरीपट्टिको कुराहरू म सम्झाउँछु, अब हजुरको छोरालाई हजुरले नै सम्झाउने हो है भन्न गइरहन्थेँ म दुईपटक तिनपटक। मैले तपाईँको छोरालाई तपाईँ आफै सम्झाउनुहोस्, झगडाको विषयलाई लामो नलगिदिनुहोस्, सामान्य रूपमा सम्झाउनुहोस्। तपाईँले यदि आफ्नो छोरालाई सम्झाउन सक्नुहुन्थेन भनेदेखि एकपल्ट मसँग माग्न पनि आयो, माग्न पनि जानुभएको थियो।
ए छोरी माग्न पनि आउनु भएको थियो,
छोरी अब म जान्न, म पढ्दैछु, म जान्न भनेपछि ल छोरी मानेन भनेर छोडिदिएँ। फेरि छोरी नमानेर छोडिदिएपछि एक आपसमा उनीहरू फेरि कहाँबाट अब के अरे म काममा गएको थिएँ, भुराभुरी सबै काममा थिएँ, स्कुल गएको छोरी, स्कुल गएर अनि म बेलुका छोरी किन आएन, किन आएन त छोरी किन आएन भनेर भन्दाखेरिमा हजुरको छोरी मेरो घरमा आइसक्यो, म के अरे सम्धिनीले मेरो घरमा आइपुगेँ, म नानी बाबुहरूलाई खाजा बनाएर खान दिँदैछु, हजुरहरू टेन्सन नमान्नुहोस् भनेर उता नै फोन गर्नुभयो।
फेरि प्याचअप भयो र उनीहरू यस त्यति बेला अब उहाँहरूले आफै माया प्रेम लाएर विवाह गर्नुभयो। यहाँनिर दुईवटा कुरा शङ्का उत्पन्न भयो। अब एउटा कुरा तपाईँले जुन कुरा भन्नुभयो उहाँले बयान दिएको आधारमा त्यो गलत हो कि भन्ने कुरा शङ्का भयो। अर्को कुरा के भन्दा उहाँहरू दुवैजनाले माया प्रेम लगाएर कुराहरू मिलेर विवाह गर्नुभयो। त्यसरी माया प्रेम लगाएको मान्छेले, माया गरेको मान्छेले हत्या गर्यो कि भन्ने एउटा कुरो, गर्यो कि गरेन भन्ने त्यहाँनिर दुईवटा कुरा आउँछ।
होइन, गरेकै हो, गरेकै हो, हत्या गरेकै, गरेकै, म त गरेकै भन्छु।
गर्यो कि भन्नुहुन्छ? खास प्रहरी सङ्गठनले चाहिँ के भन्छ यति बेला? प्रहरीले
प्रहरीसँगले पनि गएर अब यति माथि म प्रहरीसँग नि मैले कुरा गरेँ, यति माथिबाट झरेको मान्छे केही हुन पर्ने हो, मर्ने मान्छेले बिचमा जस्ता तपाईँको यसरी तल यस माथि दुई ढलान माथि बराबरको जस्ता छ, यसरी त्रिशुलीपट्टि नदीपट्टि फर्केको जस्ता पातालो जस्ता जस्तामा टेकेर हाम फाले भनेको छ, त्यो जस्ता कुच्चिनु पर्ने, चप्पल ट्याक्क मिलाएर बराबरी यसरी इट्टा जोडेर राखेको जस्तो गरेर चप्पल राखेको छ, अलिकति इन्ची एक सुता दायाँ बायाँ पनि छैन चप्पल।
होइन, त्यो चप्पल त अब पहिले पनि मिलाएर राख्या हुन सक्थ्यो भन्ने कुराहरू पनि आउँछ होइन?
होइन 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 होइन, त्यो चप्पल पनि नानीकै हो अरे, अब यहीँबाट हाम फालेको चप्पलै यहीँ छोडे भनेर भन्थ्यो,
चप्पल छराएर यहाँबाट हाम फाल्यो भनेर तपाईँहरूलाई त्यो घर परिवारले जानकारी गराउनु भयो होइन त?
जानकारी गरेर हामीले सोधे पनि हो यो चप्पल नानीको हो कि होइन भन्दा नानीकै भने।
उहाँहरूले त्यो चाहिँ भन्नुभयो होइन? अब यो कुरामा चाहिँ अब मानौ तपाईँको कुरा मान्ने हो भनेपछि जवाईले हत्या गर्नुभयो कि भन्ने तपाईँको शङ्का भयो होइन?
मेरो शङ्का छ, अब देखेको हो, देखेको होइन होइन होइन, अरूको हात कसैको पनि छैन, छैन।
अब ज्वाइँको मात्रै यसमा हात छ कि तपाईँको शङ्का चाहिँ ज्वाइँको मात्रै छ भन्नुहुन्छ?
सासूले एकदमै माया गर्ने हो, फेरि देउरानीहरूले पनि बेसरी नै माया गर्ने हो,
माया त फेरि श्रीमानले पनि त श्रीमतीलाई त्यत्तिकै गर्नुहुन्थ्यो होला नि त।
एकदम घचघच्याउने, एकदम टेन्सन दिने, तनाव दिने, घरमा सुद्धा तनाव दिने। मलाई के भनेको थियो भने सम्झीले ल तपाईँको ज्वाइँलाई सम्झाउन आउनुहोस् हामीले सकेन भनेर पटक पटक मलाई बोलाइरहनुहुन्थ्यो।
त्यस्तो भए के रक्सीहरू खाएर हिँड्ने, त्यस्तो गाँजाहरू केही खाएर हिँड्ने गर्नुहुन्थ्यो र त्यस्तो ज्वाइँले?
अब त्यो त यस्तो हजुर है, म 6 महिना भयो छोरीको बिहा गरेँ, भदौबाट बिहा गरिकन म दुईचोटि पुगेको छु होइन, दुईचोटि पुगेको छु। म बास बसेको छैन त्यो घरमा। म अब एक दिउँसो एकछिन जाने, छोरीलाई भेट्ने, छोरीलाई भेटेर फर्केर आउने गर्थेँ। अब उनी बिहान बेलुका घरमा अल्लो घर पल्लो घर के कति खान्थे त्यो मलाई थाहा छैन। बुवाहरूले पनि अब सम्धीहरूले पनि सम्धिनीहरूले मेरो छोरा जाँड खान्छ रक्सी खान्छ भनेर त्यो कुरो मलाई भन्ने पनि थिएन है। अब भएको कुरो बोल्नुपर्छ, नभएको कुरो बोल्नु हुँदैन हेरी, तर रक्सी खान्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ थाहा छैन है, थाहा छैन, थाहा छैन।
हजुर हजुर, एकदमै एकदम हजुर, थाहा छैन होइन? तपाईँले छोरीलाई चाहिँ कस्तो अवस्थामा देख्नु भएको थियो अरे, त्यहाँ कस्तो अवस्थामा भेटाउनु भएको थियो अरे जहाँ लास थियो होइन? अलिकति सास बच्या थियो कि त्यहाँ मृत अवस्थामै भइसकेको थियो?
अब थिएन, त्यहीँ मृत भएको भन्छु कि मृत भएको म त
त्यहीँ नै मृत्यु भइसकेको थियो। हस्पिटल लग्दाखेरि मृत्यु भइसकेको छ भनेर डाक्टरले जानकारी गराउनु भयो। अहिले पोस्टमार्टमको लागि टिचिङ हस्पिटल ल्याउनु भएको छ उहाँलाई चाहिँ होइन?
पोस्टमार्टमलाई
यहाँ डाक्टरले केही त्यस्तो रिपोर्टहरू केही आयो, केही भन्नुभयो?
रिपोर्ट आएछ अरे। रिपोर्ट आएपछि मेरो चाहिँ सोचले के भनेको थियो भने अब उहीँ गरेर पायो नि हुने भनेको। अनि मलाई आफूलाई पनि कस्तो शङ्का लाग्यो भने मलाई स्पष्ट कुरो भन्नुपर्दाखेरिमा म लाटो मान्छे है, म आफूले जे जानेको छ त्यही कुरो भन्ने हो। त्यहाँ चाहिँ मैले के सोचेँ भनेदेखि उनीहरूको घर पनि डक्टर पनि चिनेको, भोलि पोस्टमार्टमबाट नि अलिकति फरक पर्न जान्छ कि छिमेकीको नाताले पनि उनीहरूकै सपोर्ट लिएर भएको कुरालाई पनि भएन भनिन्छ कि भन्ने कुरो सोच भएर अनि हाम्रो उताको माइतीपट्टिको टिमले पनि अनि हुन्छ नि त हुन्छ, उसो भए अलिकति त्यस्तो दोधारमा परेका छौँ भनेदेखि किन गर्ने, अब ठाउँमै गएर गरिदिने, ठाउँमै गएर गरिदिएपछि राम्रो देखिन्छ होला भन्ने कुरो भयो। यहाँ रिपोर्ट निस्किसक्यो अरे भनेर सुनेको छु। म गाडीमा आउँदा आउँदै कलङ्कीतिर आउँदा रिपोर्ट निस्किसक्यो अरे भनेर सुनेको थिएँ। अहिले भर्खर फोन गरेर मेरो छोरो, दाइको छोरो पनि छ यहाँ, भाउजू पनि छ, मेरो दाइको छोरी पनि छ, मेरो आफ्नो श्रीमती नै आइरहेको छ, आएर बसिरहेको छ। हिजोदेखिबाट अस्तिदेखिबाट सँगसँगै अस्ति रातिदेखिबाट आएर हिजोदेखिबाट लास सँगसँगै आएर यहीँ बसिरहेको छ। म छोरीलाई हेर्न नसकेर म हिजो उहीँबाट फर्केर घर गएर अहिले फेरि आउँदै हो। अनि छातीमा अलिकति दाग देखाएको छ अरे अङ्कल, पछाडि एउटा एकपट्टि साइडको करङ भाँचे अरे, पछाडिपट्टि चोट छ अरे, त्यही भएर मऱ्यो भने डक्टरले। के गर्ने त अब लास उठाउन भनेर मलाई छोरोले अहिले भर्खर फोन गरिरहेको थियो, म आएपछि उठाउनु न अहिले कि
खास अब तपाईँको ज्वाइँलाई प्रहरीले अनुसन्धान गरिरहेछ, पक्कै पनि उहाँले हत्या गर्नुभएको हो भने उहाँलाई कानुन बमोजिम कारबाही हुन्छ नै होइन?
हुनैपर्छ
हुन्छ नै होइन? अब चाहिँ खास तपाईँको माग चाहिँ के छ त? अब यहाँ आउनु भएको छ, अब लास उठाउनुहुन्छ कि उसलाई कारबाही भएपछि मात्रै लास उठाउँछु भन्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, लास उठाउने है, लासलाई सडाएर किन राख्नु परेको छ र?
लास उठाएपछि पनि त्यसलाई छोड्न पाउँदैन, प्रशासनले त्यसलाई छोड्नै पाउँदैन।
एकदमै।
फिटिकै त्यसलाई प्रशासनले एकदम गम्भीर ढङ्गमा प्रोसेस चालेर कानुन बमोजिमको कारबाही त्यसलाई हुनुपर्छ। त्यो अपराधी हो, त्यो अपराधीले छोड्न मिल्दैन।
हुन्छ दाइ, तपाईँ आफै पीडामा हुनुहुन्छ, धेरै त्यो पीडाहरू कोट्याउन चाहेन मैले होइन। तपाईँको छोरीलाई, त्यो मृत आत्मालाई शान्ति मिलोस्, तपाईँ बुवा हुनुहुन्छ, तपाईँको घर परिवार, तपाईँको माइती पक्ष सबैलाई न्याय मिलोस् र जो अपराधी हुनुहुन्छ उहाँलाई चाहिँ कानुन बमोजिम कारबाही होस्, त्यही कामना गर्छु म। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।